म बासु राई, गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि 1 गोरुबथान कोभिड हेल्प डेस्कको कोअर्डिनेटरको हैसियतमा अनि साथै एउटा एनजिओको सोसियल वर्करको हैसियतमा आज यो भिडियो बनाइरहेको छु। अनि यो भिडियो बनाउनुको मोटिभ या विषय कसैलाई अतलाउनु होइन या प्यानिक क्रिएट गर्नु होइन र कोभिड सम्बन्धित जे जति इन्फर्मेसन मैले एउटा ग्राउन्ड जिरोमा काम गरेर र यो कोभिड सम्बन्धित यो समस्यासँग गत 2020 सालदेखि नै यो कुरोमा काम गर्दै आएको अनि यो महामारीसँग जुझ्दै आएकोले प्रतिदिनको हिसाबमा आएको र त्यही अनुभव बटुलेर यो कतिवटा यो कोभिड रिलेटेड अहिलेको जुन चाहिँ अहिले सिचुएसन छ, पेन्डेमिक सिचुएसन छ, त्यो विषय लिएर तपाईँलाई एउटा जानकारी गराउनु अनि एउटा जागरुक बनाउनु लागि, एउटा अवेरनेसको लागि यो भिडियो बनाएको हो। यो भिडियो बनाउनुको मतलब तपाईँहरूलाई अतलाउने या आपतकालीन सिचुएसन खडा गरेर तपाईँलाई प्यानिक क्रिएट गर्नुको लागि यो भिडियो बनाएको होइन। यसको जानकारी म तपाईँहरूलाई पहिला नै दिइहालेको। र अनि गोरुबथान विषय लिएर कुरा गर्दाखेरि 1 तारिक अप्रेल 2021 देखि लिएर 10 तारिक जुलाई 2021 सम्म हिजोसम्मको रिपोर्ट अनुसार गोरुबथान ब्लक एरियाको टोटल इन्फेक्टेड टोटल नम्बर 515, कुल सङ्क्रमित सङ्ख्या 515 पुगेको छ। र यसको मतलब सबैजना 515 जना नै अहिले पनि इन्फेक्टेड छ भन्ने कुरो होइन। र यो 515 जनामा अहिले हामीले हेऱ्यौँ भने 458, 458 जना चाहिँ ट्रिटमेन्टमा गएर, आइसोलेसनमा गएर या क्वारेन्टाइन सेन्टरमा गएर जाति भएर फर्केर आइसकेको छ। 458, 458 जना चाहिँ तपाईँको जाति भएर आइसकेर डिस्चार्ज भएर आइसकेका छन्। तीमध्ये यी 515 जना मध्ये गोरुबथानमा अप्रेलदेखि लिएर जुलाई महिनासम्ममा 10 जना मानिसहरूले आफ्नो प्राण कोभिडको कारणले गुमाएको छ। यो अफिसियल काउन्ट हो र हिजो अस्तिको दिन मात्रै अझै दुईटा कोभिड सङ्क्रमित भएर मरेको सङ्ख्या एउटा प्राइभेट हस्पिटलमा गरेकोले गर्दा त्यो एड भएको छैन डेटामा। र हेरौँ भने त्यसलाई पनि गनेर ल्यायौँ भने अप्रेलदेखि लिएर जुलाई 10 सम्ममा 12 जना मानिसहरू गोरुबथानबाट कोभिडको कारणले गर्दा मरिसके। अनि अहिले एक्टिभ केसेसहरूमा, अहिलेको फिलहाल एक्टिभ केसेसहरूमा करिब 8 जना जस्तोलाई, 8 जना व्यक्तिहरू त्रिवेणी रेफर गरेका छन्। तीमध्ये कतिजना डिस्चार्ज पनि भएर आइसके र मलाई लाग्दछ अझै 4-5 जना त्रिवेणीमै ट्रिटमेन्ट लिइरहेको छ कोभिड पोजिटिभ भएको कारणले गर्दाखेरि। अनि यहाँको अप्पर फागु सेफ होममा अहिले तकरिबन 18 जना आइसोलेसनमा बसेको छ, सेफ होम आइसोलेसनमा बसेको छ भन्यो भने यस्तै 21 जना, मेरो रिपोर्ट अनुसार 21 जना अझै पनि होम आइसोलेसनमा बसिरहेका छन्। र यो भयो यहाँको डिटेल्स। तर आज यो भिडियो बनाउनुको मेरो मेन उद्देश्य के हो भन्दाखेरि जुन प्रकारले गत 2-3 दिन अघिदेखिको जुन प्रकारले कोभिड इन्फेक्सन रेट पहाडमा यस्तो प्रकारले राइज भएर गएको छ कि पर डे इन्फेक्सन अस्तिको रिपोर्ट अनुसार मैले जाने अनुसार, यसो मैले सूचना पाए अनुसार दार्जिलिङबाट मात्रै 77 केसेस थियो रहेछ वान डेमा, अनि कालिम्पोङबाट 47 केसेस एक्टिभ केसेस थियो रहेछ। र हाम्रो गोरुबथानमैबाट नै 2-3 दिन अगाडिदेखिको कमसेकम भनेको पनि 10 जना अन एन एभरेज इन्फेक्टेड भइरहेको छ। र त्यसको अलिक अगाडि एक हप्ता अगाडि हेरौँ भने हाम्रो गोरुबथानमा कोभिड इन्फेक्सन रेट धेरै नै घटेर गएको थियो। र अहिले फेरि जुन प्रकारले कोभिडको थर्ड वेभ सुरु हुन्छ भन्ने एउटा हाम्रो प्रशासनिक रूपमा पनि अनि स्वास्थ्य विभागले जुन चाहिँ प्रेडिक्सन गरिरहेको छ, सायद कतै गोरुबथानमा पनि यो थर्ड वेभको लहर त चलेको होइन भन्ने डर अनि त्यो विचारले मैले यो भिडियो बनाएको, ताकि हामी गोरुबथानवासीहरूलाई जतिजना पनि छन् हामी गोरुबथानमा बस्नेहरू आफू सुरक्षित रहने र अरूलाई पनि र आफ्नो घर परिवारलाई पनि आफ्नो गोरुबथानलाई सुरक्षित राख्न सक्छौँ। यदि हामीले केही कुरोहरू पालन गर्न सक्यौँ भने हामी पनि बाँच्छौँ र हाम्रो घर परिवार अनि समाजलाई पनि बचाउन सक्छौँ भन्ने हेतुले यो भिडियो बनाइरहेको छु म। र फेरि पनि भन्दैछु, यो म कुनै प्रकारको प्यानिक सिचुएसन क्रिएट गर्नुको लागि र मान्छेलाई अत्ताल्नुको लागि यो भिडियो बनाएको होइन। यो सिर्फ तपाईँहरूलाई जागरुक बनाउनुको लागि, थर्ड वेभदेखि कसरी बाँच्नु भन्ने विचार भावना लिएर मात्रै यो भिडियो तपाईँहरूसँग आज म बनाइरहेको छु। किनकि मैले भने कि म 2020 देखि नै मेरो टिम, मेरो एनजिओको टिम अनि अहिले पार्टी कार्यकर्ता भाइहरू, भोलिन्टियर्सहरू यो कोभिडसँग डे टु डे वाइज प्रत्येक दिन नै हामी लडिरहेको छौँ, जुझिरहेको छौँ, सेनिटाइजेसन प्रोग्राम्सहरू गरिरहेको छौँ। आफ्नो ज्यान जोखिममा डाली डाली लगाई लगाई घर सेनिटाइज गर्ने, मृतकहरूको घर सेनिटाइज गर्ने र छरछिमेकी सेनिटाइज गर्ने काम हामी लागिपरेको छौँ। अनि हामी सावधानीपूर्वक नै यो कामहरू गर्छौँ, पिपिई किटहरू लाएर नै काम गर्छौँ। तरै पनि अब जुन प्रकारको थर्ड वेभ आउँदैछ भन्ने जुन चाहिँ एउटा प्रिडिक्सन एउटा स्वास्थ्य विभागले र हाम्रो प्रशासनिक सङ्गठनहरूले जुन प्रकारको प्रोजेक्सन गर्नुभएको छ, त्यो विषय लिएर नै एउटा सावधानी हामीले लिइदिने र आफू पनि सुरक्षित रहने भनेर यो भिडियो बनाइरहेको छु। अब आउँ मेन विषयमा कि यो जुन प्रकारको यो गत केही दिन अघिदेखि पहाड, दार्जिलिङ अनि कालिम्पोङतिर जुन प्रकारले कोभिड राइज भइरहेको छ, अहिले हामी देख्नु पाउँदैछौँ कि अहिले सम्पूर्ण परिवारका सदस्यहरू नै इन्फेक्टेड हुँदैछ है, डल्लै डल्लै नै इन्फेक्टेड भइरहेको छ। त्यसो गर्दाखेरि एउटा चिन्ताजनक स्थिति तयार भएर आएको छ कि 3 वर्ष, 2 वर्षको नानी, 4 वर्षको नानीहरू पनि इन्फेक्टेड हुँदैछ। र त्यसले गर्दाखेरि यो भिडियो मार्फत म तपाईँलाई यो भन्न चाहन्छु कि अब थर्ड वेभको लागि बाँच्नको निम्ति हो भन्यो भने एक दुईवटा हामीले कामहरू गर्नुपर्छ। यो कोभिडको प्रोटोकल त फलो गर्नु नै पर्ने हो, मास्क लगाउनै पर्ने हो, सेनिटाइज गर्नु नै पर्ने हो, एउटा सामाजिक दूरी, म भन्छु नि एउटा सामाजिक दूरी होइन, एउटा शारीरिक दूरी, एउटा मान्छेसँग साथीसँग बात मार्दाखेरि या आफन्तसँग बात मार्दाखेरि पनि 2 मिटरको या 2 फिटको दूरी कायम गरेर बात गर्नु नै पर्ने अवस्था पहिला पनि प्रोटोकलमा दिएको नै हो, त्यो पनि हामीले फलो गर्नुपर्छ। र साथसाथै थर्ड वेभदेखिको आफू बाँच्नु र आफ्नो समाज र आफ्नो कम्युनिटीलाई बाँच्नु, आफ्नो बचाउनु र आफ्नो गोरुबथानलाई हामीले बचाउनु हो भन्यो भने हामीले बेसीभन्दा बेसी टेस्टिङ गर्नुपर्छ। जुन प्रकारले हाम्रो बिपिओ, हाम्रो यहाँको ब्लक प्राइमेरी हेल्थ हस्पिटल जो छ, हस्पिटल छ, त्यहाँको बिएमओ साहबले पनि भन्नुहुँदै थियो कि र अरूको पनि, अरू विशेषज्ञहरू यो कोरोनामाथि या यो बिमारीमाथि विशेषज्ञ जो डक्टर्सहरू हुन्छ उहाँले पनि भन्नुहुन्थ्यो, कुनै प्रकारको महामारीदेखिको बाँच्नु लागि, कुनै तरहको बिमारीदेखिको या बाँच्नुको लागि हो भने पनि चाहिँ हामीले एकदमै मासमा ज्यादाभन्दा ज्यादा टेस्टिङ गरेको हुनुपर्छ। टेस्टिङ किन गर्नुपर्ने? टेस्टिङ हामीले गरेर हामीले आफूले नै टेस्ट गरिहाल्यो भने हामी पोजिटिभ छौँ छैनौँ त्यो पत्ता लागिहाल्छ। र कोभिड पोजिटिभ भइहाल्यो भने पनि इनिसियल फेजेसमा छौँ भने, हामी सुरुवाती लक्षणहरूमा छौँ भने पनि त्यसको दबाई पानी गरेर हामी बाँच्न सक्छौँ। तर एक प्रकारको एउटा भय हाम्रो मनमा छ, लुकेर बसिरहेको छ। त्यो के हो भने भन्दाखेरि चाहिँ जुन प्रकारले सोसियल मिडियाजले एउटा हस्पिटलको भयानक दृश्यहरूलाई, मान्छेहरू मरेको दृश्यहरूलाई फेसबुकमा फ्याँकेर जुन चाहिँ एउटा नेगेटिभ मेसेज दियो, त्यसले गर्दाखेरि हामी जनसाधारणको मनमा हस्पिटल जानदेखिको एउटा एक प्रकारको डर भएर बस्यो, कतै पोजिटिभ पो भनिदिन्छ कि भनेर। अनि जुन चाहिँ यो सोसियल डिस्टेन्सिङको कन्सेप्ट छ, त्यसलाई हाम्रो मान्छेहरूले उल्टा बुझिदियो। सोसियल डिस्टेन्सिङलाई, एउटा सामाजिक दूरीलाई चाहिँ हामीले सोसियल बोयकट अथवा सामाजिक बहिष्कारको रूपमा लिन थाल्यौँ। त्यसले गर्दाखेरि मान्छेहरूले, जो पनि सङ्क्रमित हुन्छ उहाँहरू डराएर एउटा स्टिगमेटाइज हुन्छ भनेर, स्टिग्मा लाग्छ, एक प्रकारको उहाँलाई अवहेलना हुन्छ भनेर सामाजिक रूपमा उहाँहरू हामीदेखि तर्केर बसेका छन् र आफू बिमारी भए पनि हस्पिटल जाने र आफ्नो जचाउने काम गरेको छैन। त्यसो गर्दाखेरि यो नर्मल सिम्टम्सहरू जुन चाहिँ लक्षणहरू आउँछ, त्यो बढेर गएर चाहिँ एकदम भयानक रूपमा है, एउटा नर्मल सर्दी खोकी ज्वरो चाहिँ निमोनियामा कन्भर्ट भएर, लङ्स इन्फेक्सन भएर, अक्सिजन लेभल घटेर चाहिँ उनीहरू जब हस्पिटलमा पुग्छ, तब उनीहरूलाई एउटा स्पेसलाइज्ड लेभल 4 हस्पिटलहरूतिर या ठुल्ठुलो हस्पिटलहरूतिर उहाँलाई रेफर गरिने अवस्थामा पुगिन्छ, जहाँनिर कतिजना मान्छेहरूले आफ्नो प्राण पनि गुमाइरहेका छन्। र जति सक्दो हामी मास टेस्टिङ गर्छौँ, त्यति नै हामी सुरक्षित रहन्छौँ भन्ने यो मेसेज दिन चाहेको हो तपाईँलाई मैले, कि हामीले गाउँ समाजमा मानिलिनुहोस्, हामी 100 जनाले टेस्ट गर्दाखेरि 10 जना पनि पोजिटिभ इनिसियल स्टेजमा छ भने उहाँहरूले दबाई पानी खाएर आफू घरमै बसेर हुन्छ या सेफ होममा बसेर हुन्छ, आफू सुरक्षित रहेर, आफ्नो घर परिवारदेखि टाढो रहेर आफू बाँचेर अरूलाई पनि बचाउन सक्छ भनेर र आफ्नो गाउँठाउँलाई हामी कोरोना मुक्त बनाउनु या कोरोनालाई कुनै हद तकसम्म कन्ट्रोल गर्नु सक्छौँ यसको इन्फेक्सन फैलिनुदेखि भनेर यो भिडियो तपाईँलाई बनाइरहेको छु। र अर्को विशेष कुरो के हुन्छ भनेदेखि यदि कोही पोजिटिभ भइहाल्यो भने है, आफू लापरवाही भएर या भइहाल्यो भने जुन चाहिँ कोभिडको भ्याक्सिन लाउनु पर्ने तपाईँको डेट आउँदै गरेको हुन्छ, त्यो पनि 3 महिना पछि सरेर जान्छ, पछि सरेर जान्छ। र अहिले टेस्ट गरेर चाल पायो भने तपाईँ नेगेटिभ छ भने तपाईँले आफ्नो भ्याक्सिनहरूको लागि तपाईँले तयारी गर्नु सक्नुहुन्छ है। पोजिटिभ भएको खण्डमा तपाईँले पर्खिनुपर्ने अवस्था आउँछ। र अहिले नै आफू नेगेटिभ टेस्ट गरेर नेगेटिभ हुँदाहुँदै नै यो भ्याक्सिन लाएर सुरक्षित रहनुपर्ने चाहिँ म यो मेसेज तपाईँलाई म दिन चाहन्छु। र कतिजनाले फर्स्ट डोज लाएर पनि पोजिटिभ हुँदैछ भने उहाँहरूले अझै 3 महिना पर्खिनुपर्ने अवस्था आउँछ। र मैले यो भन्न चाहेको कि भ्याक्सिन लगाएर पनि कतिजना मान्छेहरू ढुक्कै नघुमिदिनुहोस् कि मास्क बिना त्यसरी नघुमिदिनुहोस्, किनभने तपाईँले भ्याक्सिन लगाउनु भए पनि इन्फेक्सन हुने चान्सेस ज्यादा हुन्छ। र फेरि इन्फेक्टेड भइहाल्यो भने तपाईँहरूको जुन चाहिँ दिन भ्याक्सिन लाउनु पर्ने सेकेन्ड डोज हुन्छ, त्यो पनि पछि सरेर जान्छ। र मेरो तात्पर्य यो भिडियो बनाउनु लागि यति नै हो कि हामी जागरुक रहौँ र जुन चाहिँ हाम्रो स्वास्थ्य विभागले एउटा कदम लिइरहेको छ, एउटा पहल गरिरहेछ कि मास टेस्टिङ गर्नुपर्ने है, सबैजना मिलेर आफूले टेस्ट गर्ने, घर परिवार सम्पूर्णको टेस्ट गर्ने र आफू पोजिटिभ छ या नेगेटिभ छ पहिला नै चाल पाएर आफू सुरक्षित बस्नुको लागि बस्ने र अरूलाई पनि सुरक्षित राख्ने र कोरोनाको जुन प्रकारको यो स्प्रेड भइरहेको छ यसलाई रोकथाम गर्ने र आफ्नो प्रियजनहरूलाई मर्नदेखि बचाउनुको निम्ति यो हामीले स्वास्थ्य विभागसँग पनि हामीले उहाँहरूसँग मिलेर कोअपरेट गर्नुपर्छ। उहाँहरूले गरेको पहललाई हामीले सराहनीय गरेर उहाँहरूलाई त्यो पहललाई स्वागत गरेर हामी पनि उहाँहरूले गर्नुभएको पहलमा एक कदम अघि बढाएर एउटा पार्टिसिपेट गरेर त्यसमा सहभागिता लिएर टेस्ट गराएर आफू पनि सुरक्षित बस्ने, घर परिवारलाई पनि सुरक्षित बस्ने, आफ्नो समाज, आफ्नो क्षेत्र, आफ्नो डिस्ट्रिक्ट, आफ्नो पहाड अनि आफ्नो देशलाई सुरक्षित राख्नुपर्ने एउटा हाम्रो जिम्मेवारी हो भन्ने कुरोहरू, यो कुरोहरू तपाईँलाई यो भिडियो मार्फत जनाउन चाहन्छु। र जुन प्रकारले एउटा इन्फर्मेसन अझै दिँदैछु कि जुन प्रकारले यो कोभिडको राइज, यो एकदमै सङ्ख्या केही दिन अगाडिदेखिको गोरुबथानमा बढेर गएको कारणले गर्दाखेरि गोरुबथान हस्पिटल, प्राइमेरी ब्लक लेभल हस्पिटलका बिएमओ साहबले एउटा स्केड्युल तयार गर्नुभएको छ। त्यो चाहिँ मास टेस्टिङको लागि हो। आज आइतबारको दिन, भोलि सोमबारको दिन तपाईँको 12 तारिकको दिन मालबस्ती एरियालाई फोकस गरेर एउटा मास टेस्टिङ भइरहेको छ। त्यो जुद्धवीर स्कुलमा हुन्छ। त्यसरी नै 13 तारिकको दिन आले 2 प्राइमेरी स्कुलमा मास टेस्टिङ भइरहेको छ। त्यसरी नै 14 तारिकको दिन राई गाउँमा, जहाँ केही दिन अगाडि मात्रै दुईजनाको मृत्यु भएको थियो कोभिडको कारणले गर्दा, त्यो गाउँलाई फोकस गरेर त्यहाँ पनि मास टेस्टिङ भइरहेको छ 14 तारिकको दिन। र 15 तारिकको दिन तपाईँको अम्बेक टी गार्डनलाई लिएर मास टेस्टिङ हुनेछ। 16 तारिकको दिन अप्पर फागु चिया बगानलाई लिएर मास टेस्टिङ भइरहेको छ। अनि 17 तारिकको दिन लोअर माङ्जिमलाई लिएर मास टेस्टिङ भइरहेको छ। यो सातवटा एरियाहरूमा यो सातै दिनै टेस्टिङ तपाईँको यो हप्ताको स्केड्युल मन्डे टु फ्राइडे बनिएको छ भनेर यसलाई चाहिँ हामीले वेलकम गरौँ र आफू पनि गएर आफ्नो घर छिमेकीहरूलाई यो मेसेज दिउँ कि यो जानकारी दिउँ कि टेस्टिङ हुँदैछ, हामी पनि जाँदैछौँ, तपाईँहरू पनि जाउँ, टेस्ट गरौँ भन्ने तपाईँले पनि उहाँलाई आह्वान गरिदिनुहोस्, तपाईँले रिक्वेस्ट गरिदिनुहोस्। र यो कोभिडको लडाइँमा हामी सब एक भएर मिलेर नै कोभिडलाई नै हामीले जित्नुपर्छ भन्ने आशा अनि भरोसा लिँदै यो छोटो भिडियो तपाईँहरूको माझमा मैले लिएर आएको छु।
काइन्डली यसलाई मनन गरिदिने, चिन्तन गरिदिने अनि एक्सनमा पनि आएर आफ्नो जाँच गर्ने, आफ्नो घर परिवारको सबैको जाँच गर्ने र आफ्नो घर छिमेकीलाई पनि प्रोत्साहन दिने कि तपाईँले गएर जाँच गरेर हामी सुरक्षित रहौँ र कोभिडसँग हामी एक भएर जुझेर यो कोभिडमाथि हामीले जित हासिल गरौँ भन्ने उद्देश्य लिएर नै यो भिडियो तपाईँहरू माझ ल्याइरहेको छु। यदि तपाईँको समय लिए भने पनि मलाई क्षमा गरिदिनुहोस् र केही मेरोबाट जानी अनजानीमा केही गलत बोलेको छु भने पनि मलाई पहिलाबाट नै मलाई क्षमा गरिदिनुहोस्। मैले भने मेरो उद्देश्य यो तपाईँलाई हुटुट्याउनु होइन, तपाईँलाई अत्तालाउनु होइन, तर यो कोभिडको रियालिटी, वास्तविकता कस्तो हुनेछ भनेर त्यो डर र गोरुबथानप्रति माया, आफ्नो जातिप्रति, आफ्नो घर परिवार समाजप्रति माया भएकोले कारणले गर्दाखेरि मैले यो भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। यसलाई विचार गरेर हेरिदिनुहोस् होला। अनि जे जति पहल एउटा सामाजिक संस्थानहरूले, आफ्नो समाजले, कुनै एनजिओले अनि कुनै प्रशासनिक रूपमा र स्वास्थ्य विभागले यस्तो खालको पहल गर्दैछ भने नि काइन्डली कोअपरेट गरेर त्यसमा पनि सहभागिता लिइदिनुहोस् र आफू पनि सुरक्षित बस्नुहोस् र अरूलाई पनि सुरक्षित राख्नुहोस् भन्ने विचारले यो भिडियो बनाएको हो। र इन the mean time तपाईँहरू सबैजनालाई stay safe, take care, God bless you all र कोभिडको प्रोटोकल पालन गरिदिनुहोस् भनेर म तपाईँलाई विनम्र निवेदन गर्दै यो भिडियो अन्त गर्दछु। धन्यवाद।
Press the bell icon on the YouTube app and never miss another update.